नमस्कार साथीहरू, म यहाँहरूलाई यतिखेर एउटा दृश्य देखाउन गइरहेको छु। जुन दृश्य सल्यान जिल्लाको पिछडिएको पालिका, जुन पालिका मध्येबाट पनि पिछडिएको वडा सल्यान जिल्ला कुमाख गाउँपालिका अन्तर्गत वडा नम्बर 3 यो दृश्य देख्दै गरेको दृश्य हो। गुरुदासे, जो 3 नम्बर वडाको माथिल्लो भेग, गुरुदासेको माथिल्लो भेग हो, जो यहाँका बासिन्दाहरू विगतका दिनदेखि निकै पहिलेदेखि नै यहाँका बासिन्दाहरू, यहाँका आम जनताहरू एउटा भौगोलिक हिसाबले साथ नदिएर हो या त कुनै सम्बन्धित निकायले साथ नदिएर हुनसक्छ, अहिलेसम्म पनि हरेक कुराले पिछडिएको छ, अवस्था छ। यहाँनिर न त सहज हिँड्नको लागि सहज बाटो घाटो नै छ, माथिसम्म बाटो, बस्ती यति माथि छ देख्न सकिन्छ, यहाँबाट बस्ती यति माथि देख्न सक्नुहुन्छ, तर उक्त बस्तीमा न त अहिलेसम्म बाटो घाटो नै पुगेको छ, न त बत्तीको पहुँच पुगेको छ, न त टेलिफोन संवादको लागि कुनै पनि सञ्चारको माध्यम, एउटा सहजताको सञ्चारको माध्यम पुगेको छ। यस कारणले यसतर्फ धेरै पटक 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 यहाँका कुराहरूलाई उठान गरेर मागका केही प्रस्तावहरू राखिए तापनि विभिन्न किसिम तरिकाले आश्वासन दिएर टार्ने मात्रै कुरा भएको छ, काम भएको छ। अहिलेसम्म देख्न सकिन्छ कुमाख गाउँपालिकाको माथिल्लो भेग गुरुदासे माथि यति माथिसम्म पनि बस्ती छ। यहाँका बासिन्दाहरू अहिले पनि सामान्यतया हिन्डुल गर्न समेत यहाँको बाटो, गोरेटो बाटोहरू एकदमै असजिलो बाटोहरू छ र उक्त असजिलो बाटोमा यहाँनिर हिँड्दै गर्दाखेरि कहीँ कतै लोटिहाले, कहीँ कतै चोटपटक लागिहाल्यो भने पनि एउटा सहज तरिकाको न त यहाँ एउटा स्वास्थ्यको पनि एकदमै अभाव छ। यानि कि एउटा स्वास्थ्य गाउँ घर स्वास्थ्य क्लिनिक, स्वास्थ्य चौकी त छ, तर पनि यहाँ देख्न सकिन्छ यो स्कुल गुरुदासेको स्कुलभन्दा अलिकति मावि गुरुदासेभन्दा यहाँनिर देख्न सकिन्छ। यो देख्दै गरेको यो भवन हो, मावि गुरुदासेको भवन हो। त्यसै गरी यहाँनिर अलिकति ओर देख्न सकिन्छ यो भवन हो तपाईँको स्वास्थ्यको भवन हो। र उक्त स्वास्थ्यको भवनमा अहिलेसम्म त्यहाँनिर सामान्यतया यहाँ कुनै व्यक्तिहरू लोटेर कहीँ चोटपटक लाग्यो भने पनि त्यहाँनिर जुन व्यक्तिलाई सामान्यतया प्राथमिक उपचार गर्ने एउटा कुनै त्यहाँ एउटा त्यहाँको एउटा स्टाफहरू, डाक्टरहरू, त्यहाँको सहायक डाक्टरहरू अहिलेसम्म त्यहाँ हुनुहुन्न। यद्यपि एउटा कार्यालय सहयोगी हुनुहुन्छ, एकजना स्वास्थ्यको एकजना व्यक्ति त्यहाँ खटाइएको छ, तर खटाइए तापनि तपाईँको यद्यपि त्यहाँनिर स्वास्थ्यको एउटा व्यक्तिलाई खटाए तापनि त्यहाँ कस्तो छ त्यहाँको अवस्था भने त्यहाँको अवस्था एकदमै न त त्यहाँ एउटा सिटामोल नै पाइन्छ, एकदमै लिखित हिसाबले गर्दाखेरि एकदमै सुगम मानिए तापनि, सुगम गनिए तापनि दुर्गममा पनि धेरै नै पिछडिएको, दुर्गमभन्दा पनि फरक नपर्ने यो ठाउँलाई अहिले पनि यहाँनिर फोन गर्नु पर्दाखेरि हिजो भर्खरै अस्ति भर्खरै मात्र पनि कहीँ कतै समस्या पर्दा फोन गर्दै गर्न खोज्दा पनि फोनको पनि एकदमै टावर नआउने, बेला बेलामा फोन एकदम गर्नकै लागि पनि यति अग्लो डाँडा डाँडामा मात्रै गयो भने मात्रै फोनले काम गर्ने यस्तो खालको समस्या छ। यहाँको यो समस्यालाई कुनै पनि सम्बन्धित निकायले अहिलेसम्म कुनै पनि सम्बन्धित निकायको ध्यान गएको छैन। यसतर्फ सम्बन्धित निकायको ध्यान जाओस्, पालिका पालिका त्यसै गरी प्रदेश प्रदेश लगायत केन्द्रसम्मकोहरूलाई आदरणीय अग्रज नेतृत्वकर्ताहरूलाई साथसाथै यहाँको विकासको लागि कुनै कुनै आवाज उठाउनको लागि यहाँका कोही बोल्ने त्यस्तो साथीहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु कि यहाँको भित्री रहस्य, भित्री समस्याहरू के छ यो कुरा पनि उजागर गर्न हार्दिक अनुरोध गर्दछु। साथै यहाँनिर देख्न सकिन्छ कुमाख गाउँपालिका अन्तर्गत गुरुदासे, त्यसै गरेर यतातिर देख्न सकिन्छ लामी डाँडा, योदेखि पल्लोपट्टि यहाँ भित्रतिर रहेको छ एउटा सेरिपाटा, एउटा गाउँ नै छ। त्यसै गरी योदेखि उतातिर तिमेले, यतातिर हामी अहिले जहाँ देख्न सकिन्छ यो चिनालीको जुन चिनाली भेग, माथिल्लो भेग, चिनाली सापडाँडा, त्यसै गरी नम्रेन भन्ने ठाउँ छ। यावत यी ठाउँहरूमा अहिलेसम्म न त कुनै बत्तीको पहुँच छ, न त कुनै बाटोको सहज तरिकाको हिँड्ने बाटो, मोटर बाटोको त कुरै नगरौँ, मोटर बाटो यहाँबाट सरल एउटा छ, तर यो मोटर बाटो पनि एकदमै जोखिमयुक्त मोटर बाटो छ। यति साँघुरो, यति असजिलो मोटर बाटो छ। यहाँ एउटा दिनमा एउटा बस आउँछ र उक्त बस पनि भरिभराउ तरिकाले एकदमै छतमा सम्म पनि यात्रा गरेर यहाँका बासिन्दाहरू आवतजावत गर्नुपर्ने, एकदम जोखिम मोलेर आवतजावत गर्नुपर्ने अवस्था छ। र सम्बन्धित निकायले यहाँको बाटोमा पनि अलिकति पहल गरिदियोस् र साथसाथै यहाँको अहिलेका सबैको कुराहरूलाई मागलाई धेरै केही समय पहिले जुन आन्दोलन भयो, त्यो आन्दोलनमा धेरैजना जो कलिला युवा साथीहरूले ज्यान गुमाउनु भयो, उहाँहरूको रगतले पनि एउटा उहाँको रगतले पनि कदर नपाएको जस्तो अनुभूति भएको छ मलाई। गाउँघरमा हरेक ठाउँमा परिवर्तन भएको देखिन्छ, तर हाम्रो गाउँमा अहिलेसम्म पनि कुनै परिवर्तन देखिएको छैन। धेरै पहिले हरेकका चुनावको बेलामा गाउँ गाउँमा सिंहदरबार भन्ने जस्ता नाराहरू लगाएर गाउँ गाउँबाट चुनाव पटक पटक गरेर चुनावहरू जिते, सम्बन्धित ठाउँसम्म पुगे, केन्द्रसम्म पुगे। यहाँका चुनावको बेलामा भोट माग्नको लागि यहाँ नेताहरू एकदमै लामताम कसेर त्यति बेलाको अवस्थामा हामी तपाईँको गाउँलाई विकास गर्छौँ, विकासमय बनाउँछौँ भनेर पटक पटक त्यस्ता किसिमका आश्वासनहरू दिए तापनि अहिले पछिल्लो समयमा चुनाव जितेर गइसकेपछि यहाँको भेगलाई न कुनै वास्ता छ न के कस्तो छ भनेर एकचोटि पनि यहाँको अवस्था बुझ्नको लागि पनि यहाँ नेताहरू आउने, त्योको एउटा प्रतिनिधिहरू यहाँ आउने भएको छैन। अहिलेसम्म माथिल्लो भेग कुमाख गाउँपालिकाको माथिल्लो भेगमा म यो भन्न चाहन्छु कि अहिलेका कुमाख गाउँपालिकाका पालिका अध्यक्षज्यू आदरणीय पालिका अध्यक्षज्यू आदरणीय मानबहादुर बुढाथोकीज्यू हुनुहुन्छ, जो पालिका प्रमुख, उहाँ पनि माथिल्लो भेगको पालिकाको मेरोमा पालिकाको माथिल्लो भेगको अवस्था के छ भनेर एकचोटि पनि पाइला टेकेको जहाँसम्म मलाई लाग्छ टेकेको हुनुहुन्न। किनभने माथिल्लो भेगमा के बितिरहेको छ के छ भनेर उहाँले निहाल्न सक्नु भएको छैन। धेरै सम्भावना बोकेको ठाउँ छ। यहाँको सम्भावना बोकेको ठाउँको कुरा गर्दै जाँदाखेरि यहाँनिर पर्याप्त मात्रामा यहाँको टिमुर हुन्छ। यहाँको हाम्रो कुमाको यो भेगको टिमुर एकदमै विश्व बजारमा एकदमै राम्रो भनेर चिनिएको छ टिमुर छ र यहाँको टिमुरले पनि सही तरिकाले सही बजारीकरण व्यवस्थापन बजार मूल्य पाएको छैन। त्यसै गरेर यहाँ उत्पादन भएको धेरै पनि अदुवाहरू उत्पादन हुन्छ, उक्त अदुवाले पनि बजारी व्यवस्थापन पाएको छैन, नपाउँदाखेरि छरपत्र अवस्थामा छ, अहिले देखिन सकिन्छ तलतिर यस्तो अवस्था छ। त्यसै गरेर यहाँ उत्पादन भएको जे जति वस्तुहरू छ, यहाँ उत्पादन भएको खोलाहरूमा अलैँचीहरू उत्पादन हुन्छ, पर्याप्त मात्रामा अलैँचीहरू उत्पादन हुन्छ। उक्त अलैँचीले पनि यहाँको बजार व्यवस्थापन पाएको छैन, बजार व्यवस्थापन हुन सकेको छैन। त्यसै गरी यहाँको अवस्थाको बारेमा भन्नुपर्दाखेरि हरेक उत्पादन हुन्छ, यहाँ हुने उत्पादनहरू अमिलाहरू हुन्छ, कागती हुन्छ, हरेक कुरा उत्पादन हुँदा पनि आलु उत्पादन हुन्छ, हरेक उत्पादन हुँदै गर्दा पनि उक्त उत्पादनले बजार व्यवस्थापन पाउन सकेको छैन। यसतर्फ पनि सम्बन्धित निकायको ध्यान जानु हुन एकदमै जरुरी छ। त्यसै गरेर यहाँको सञ्चार मन्त्रीज्यूले अहिलेको हालको निवर्तमान सञ्चार मन्त्रीज्यूले भन्नुहुन्छ, जगदीश खरेलजीले भन्नुभएको छ, सहरका चोक चोकमा फ्री वाइफाई र फ्री इन्टरनेटको व्यवस्था गर्दछौँ भन्नुहुन्छ। सहरका चोक चोकमा फ्री वाइफाई र फ्री इन्टरनेट होइन। मान्य मन्त्रीजीलाई मेरो यो अनुरोध छ कि यो दूरदराज गाउँमा एउटा फोन गर्नको लागि प्रदेशमा रहेको त्यो छोरासँग संवाद गर्नको लागि गाउँमा रहेकी ती आमाले एउटा छोरासँग कल गर्नको लागि पनि सञ्चारको माध्यम नहुँदाखेरि डाँडा काँडा फोन गर्नको लागि माथि डाँडा काँडा जानुपर्ने र डाँडा काँडाबाट फोनकै धुनमा तल झर्दै गर्दा कहीँ कतै लोटी र ठेस लागेर लोड्दाखेरि पनि ती आमालाई उपचार गर्न सही ठाउँसम्म लैजानको लागि पनि सहजताको बाटो छैन। उक्त बाटोको लागि पनि ध्यान दिनु र साथसाथै सञ्चारको क्षेत्रमा यदि योगदान दिने नै हो भने अहिलेको वर्तमान सञ्चारकर्मीजीलाई यस्तो ठाउँमा एउटा नेटको सुविधाको व्यवस्था गराउन चाहन्छु। करिब करिब गुरुदासे, तिमेले, चिनाली, नम्रेना यति ठाउँहरूमा गरेर अहिले यहाँको अवस्थाको बारेमा यस्तो जीर्ण छ कि अहिले पनि करिब तिमेले यति कम्तीमा करिबमा पनि 300-400 घरधुरी भएको 300-400 घरधुरीहरू एकदमै सञ्चारको माध्यमबाट पछाडि रहिरहेका छन्। उक्त क्षेत्रमा विशेष गरी सम्बन्धित निकायको ध्यान जाओस्। विशेष गरी यहाँको मैले यो भिडियो बनाउँदै गर्दाखेरि एउटा मोबाइल मार्फत यो भिडियो यहाँको भिडियो जस्ताको तस्तै कैद गरेर यहाँ मैले राखेको छु र यो भिडियो यतिसम्म जाओस् कि सबैले सबैलाई सेयर गर्नुहोला। मैले यो भिडियो कुनैमा आफू चर्चामा आउनको लागि नभएर यहाँ मेरो गाउँको समस्या मात्रै दर्शाउन खोजेको र मेरो गाउँको समस्यालाई सम्बन्धित निकायको यस समस्यातर्फ ध्यान जाओस्। हाम्रो गाउँ, हाम्रो ठाउँको र सबै जान्ने जो जति बुद्धिजीवी हुनुहुन्छ, जो जति हुनुहुन्छ उहाँहरू सबैले उक्त कुरालाई ध्यान दिएर सकारात्मक तरिकाले सोच राखेर सबैले एउटा आवाज उठाउन, सबैले उक्त भिडियोलाई सेयर गरेर सम्बन्धित निकायसम्म पुर्याउने कार्य गरिदिनु होला। अहिलेका यहाँका जति पनि स्थानीय जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँ जनप्रतिनिधिहरूले पनि यहाँको बारेमा अवलोकन गर्न सक्नुभएको छैन र उहाँहरूलाई पनि यसतर्फ अवलोकन गर्न र गराउन सबैले एउटा जोरदार प्रेरित गर्न पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष गरेर सल्यान जिल्ला कुमाख गाउँपालिका कर्णाली प्रदेश अन्तर्गतको एउटा जिल्ला सल्यान जिल्ला, सल्यान जिल्ला मध्येबाट पनि एउटा पिछडिएको पालिकाको पिछडिएको वडा, एउटा पालिकाको तल जुन पालिका एरियामा एकदमै सुगम भए पनि अलि सहजताको वातावरण भए तापनि पालिकाभन्दा माथि एउटा पिछडिएको वडा, वडा नम्बर 3, वडा नम्बर 3 अन्तर्गत पर्ने तिमेले, चिनाली, गुरुदासे, सेरिपाटा यति भागहरू छ। यो भागमा न त सहज तरिकाको एउटा सञ्चारको अवस्था सहज छ, न त बाटोघाटोको छ। यसतर्फ एकदमै विशेष गरेर सम्बन्धित निकायको ध्यान जाओस्। हवस् त, धन्यवाद।